नमस्कार। चुनावको मिति नजिकैँदै जाँदा राजनीतिको पारा एकदमै चढेको छ। चिया पसलदेखि लिएर सामाजिक सञ्जालको भित्तोसम्म बहस अब को सांसद बन्छ भन्नेमा मात्रै छैन, बरु देशको बागडोर कसले सम्हाल्ला, अबको प्रधानमन्त्री को होला भन्नेमा केन्द्रित छ।
हो, जताततै अब की बार बालेन सरकार, अब की बार ओली सरकार अनि अब की बार गगन सरकार जस्ता नाराहरू खुब गुन्जिरहेका छन्।
यो उत्साह देख्दा त लाग्छ प्रधानमन्त्री बन्न नारा लगाए मात्रै पुग्छ, तर वास्तविकता अलि फरक छ, होइन र?
एकदमै फरक छ। सामाजिक सञ्जालको ट्रेन्डिङ वा सडकको हल्लाले मात्र कोही सिधै बालुवाटार पुग्दैन।
त्यसो भए आज हामी यही प्रधानमन्त्री बन्ने दौडको भित्री कथा, खेलाडीहरूको रणनीति र चुनावी अङ्कगणितको गहिरो विश्लेषण गरौँ न त। तर सुरुमा त्यो प्रधानमन्त्री बन्ने खास प्रक्रिया के हो, छोटकरीमा प्रश्न पारिदिनुहोस् न।
अवश्य। हाम्रो संसदीय प्रणालीमा प्रधानमन्त्री बन्न तीनवटा अनिवार्य खुड्किला छन्। पहिलो, जुनसुकै हालतमा सांसदको चुनाव जित्नै पर्यो।
त्यो त भइहाल्यो।
र तेस्रो, जुन सबैभन्दा कठिन पनि हो, 275 सदस्य भएको संसदमा बहुमत अर्थात् कम्तीमा 138 जना सांसदको समर्थन जुटाउन सक्नुपर्छ।
138 जनाको समर्थन।
हो, यी तीन मध्ये एउटा मात्र खुड्किलो चुकेमा प्रधानमन्त्रीको सपना अधुरै रहन्छ।
ल, यो प्रक्रियालाई मनमा राखेर अब दौडमा सामेल मुख्य अनुहारहरूतर्फ लागौं। कुराकानीको सुरुवात सबैभन्दा बढी चर्चामा रहेका नयाँ अनुहारबाट गरौँ न। राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँका पूर्व मेयर बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। यो त निकै अनपेक्षित र रोचक मोड हो।
रोचक मात्र होइन, यो नेपाली राजनीतिमा एउटा नौलो प्रयोग नै हो भन्नुपर्छ। रासोपा सभापति रवि लामिछाने, जो आफै प्रधानमन्त्रीका बलिया आकांक्षी मानिन्थे, उहाँले एक कदम पछि हटेर बालेनलाई 5 वर्षका लागि प्रधानमन्त्री बनाउने लिखित सहमति नै गर्नुभएको छ।
ए, लिखित सहमति नै?
हो। यसअनुसार रविले पार्टी संगठन हेर्ने र बालेनले सरकार चलाउने मोडल अघि सारिएको छ।
एक मिनेट है, रवि आफै यति लोकप्रिय हुँदाहुँदै किन बालेनलाई अघि सारे त? यसको पछाडि केही विशेष रणनीति छ कि?
यहाँनिर नै राजनीतिको गहिरो चाल छ। यसले केही सन्देश दिन्छ। पहिलो, रासोपा व्यक्तिभन्दा मुद्दा र प्रणालीमा केन्द्रित छ भन्ने देखाउने प्रयास। दोस्रो, बालेनको त्यो स्वतन्त्र र एन्टी इस्टाब्लिसमेन्ट छविलाई पार्टीसँग जोडेर नयाँ मतदाता आकर्षित गर्ने रणनीति। तर सबैभन्दा महत्त्वपूर्ण कुरा बालेनको उम्मेदवारी हो। उनी केवल सांसद बन्न उठेका छैनन्।
हो, उनी त 4 पटक प्रधानमन्त्री भइसकेका केपी शर्मा ओली जस्तो हेभी वेट नेतालाई उनकै गृहक्षेत्र झापा 5मा सिधै चुनौती दिन पुगेका छन्। यसलाई त धेरैले आत्मघाती कदम पनि भनिरहेका छन् नि।
सतही रूपमा हेर्दा यो निकै कठिन लडाईँ देखिन्छ। गत निर्वाचनमा यही क्षेत्रबाट केपी ओलीले 52,119 मत ल्याएर जित्नुभएको थियो। काङ्ग्रेस उम्मेद्वारले त जम्मा 23,443 मत मात्र पाएका थिए। अन्तर निकै ठूलो छ।
त्यही त।
तर यहाँको अङ्कगणितले यसलाई रोचक बनाउँछ।
त्यो कसरी?
झापा 5मा कुल मतदाता 1,63,379 छन्, तर निर्णायक मानिएको 18देखि 50 वर्ष उमेर समूहका अर्थात् युवा र अधवैसे मतदाताको संख्या नै लगभग 1 लाख छ।
ए, 1 लाख ने?
हो। यो समूह परम्परागत पार्टीभन्दा पनि नयाँ विचार र उम्मेद्वारप्रति बढी आकर्षित हुने सम्भावना रहन्छ। बालेनले जनकपुरको सभामा आफूलाई मधेसको छोरा भनेर भावनात्मक भोट माग्नुको सट्टा राम्रो काम गर्ने मान्छे भनेर मागेको भोटले पनि यही युवा मनोविज्ञानलाई छोएको देखिन्छ।
अनि झापामा उम्मेदवारी दर्ता गर्दा देखिएको भिडले पनि एउटा तरङ्ग त ल्याएकै छ।
एकदम।
भनेपछि यो केवल पुस्तान्तरणको लडाईँ मात्र होइन, यो त परम्परागत राजनीतिको जड नै हल्लाउने प्रयास रहेछ। नतिजा जे भए पनि झापा 5को चुनाव राष्ट्रिय राजनीतिमा एउटा महत्त्वपूर्ण मानक बन्ने पक्का छ।
हो, यो चुनावले स्थापित नेताको विरासत टिक्छ कि नयाँ अनुहारको आँधीले त्यसलाई भत्काउँछ भन्ने एउटा संकेत दिनेछ।
ल, अब स्थापित नेताहरूतर्फ लागौं। नेकपा एमाले पाँचौं पटकका लागि केपी शर्मा ओलीलाई नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ।
हो, एमाले सचिवालय बैठकले नै ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको हो र सोही अनुसार चुनावी अभियान चलिरहेको छ। उहाँ आफ्नो बलियो पकड भएको क्षेत्रबाटै चुनाव लड्दै हुनुहुन्छ, तर यसपटक उहाँले नयाँ चुनौतीको सामना गर्नु परेको छ।
अनि नेपाली कंग्रेसका सभापति गगन थापा, उहाँले त एउटा अनपेक्षित र साहसी कदम चाल्नु भएको छ।
उहाँको कदम त झनै अप्रत्याशित छ। काठमाडौँ ४, जहाँबाट उहाँले लगातार जित्दै आउनुभएको थियो, त्यो सुरक्षित क्षेत्र छोडेर सर्लाही ४बाट चुनाव लड्ने निर्णय गर्नुभयो। यो निकै ठूलो राजनीतिक ग्याम्बल हो।
एकछिन है, लगातार जितिरहेको काठमाडौँको सिट छोडेर सर्लाही जानु, यो त राजनीतिक रूपमा सोच्नै नसकिने कुरा हो। यसको पछाडिको खास कारण के होला?
यसका दुईवटा रणनीतिक पक्ष देखिन्छन्। पहिलो, उहाँले आफूलाई काठमाडौँको कम्फर्ट जोनमा बस्ने नेताको छविबाट बाहिर निकालेर देशव्यापी नेताको रूपमा स्थापित गर्न खोज्नु भएको हो। मधेसको एउटा कठिन क्षेत्रमा गएर चुनाव जित्दा उहाँको राष्ट्रिय कद बढ्छ।
त्यो त हो।
अरू नेताको भन्दा धेरै माथि हुनेछ। यो हाई रिस्क हाई रिवार्ड रणनीति हो।
तर सर्लाही ४ को चुनावी मैदान कस्तो छ? त्यहाँको प्रतिस्पर्धा पनि निकै कडा हुने देखिन्छ नि।
निकै कडा। यो त्यही क्षेत्र हो जहाँ गत निर्वाचनमा कंग्रेस छोडेर स्वतन्त्र उठेका अमरेज कुमार सिंहले जित्नुभएको थियो। अहिले उहाँ रासोपामा प्रवेश गर्नुभएको छ र गगनको मुख्य प्रतिस्पर्धी उनै हुन्।
ए, उही अमरेज सिंह।
हो, गत निर्वाचनमा सिंहले 20,017 मत ल्याउँदा कंग्रेसका उम्मेद्वारले 18,253 मत पाएका थिए। अन्तर थोरै थियो। त्यसैले गगनको यो कदमले कि त उहाँलाई सिधै प्रधानमन्त्रीको दौडमा एक कदम अगाडि बढाउनेछ कि त उहाँको राजनीतिमा केही समयको लागि ब्रेक लगाइदिन सक्छ।
अब अर्का अनुभवी खेलाडी तीन पटकका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कुरा गरौँ। उहाँको रणनीति चाहिँ के देखिन्छ?
प्रचण्डले पनि यसपटक आफ्नो रणनीतिमा ठूलो फेरबदल गर्नुभएको छ। उहाँ आफ्नो पुरानो क्षेत्र गोर्खा २ छोडेर माओवादीको उद्गम थलो मानिने रुकुम पूर्व पुग्नु भएको छ।
रुकुम पूर्व?
र त्योभन्दा पनि चाखलाग्दो कुरा, उहाँले माओवादी केन्द्र लगायत 19वटा साना दल मिलाएर नेपाली कम्युनिस्ट पार्टी नामक नयाँ पार्टी गठन गर्नुभएको छ।
एकछिन, माओवादी केन्द्र पार्टी नै विघटन गरेर नयाँ पार्टी? यसको पछाडिको उद्देश्य के हो? रुकुम पूर्व जानुलाई सुरक्षित कदम भनिएको छ, तर पार्टी नै फेर्नु त ठुलै कुरा भयो नि।
हो, उहाँ रुकुम पूर्व जानु केवल सुरक्षित ठाउँ खोज्नु मात्र होइन, यो एउटा चलाखीपूर्ण रिब्रान्डिङको प्रयास हो। माओवादी शब्दसँग जोडिएको 10 वर्षे द्वन्द्वको नकारात्मक ब्यागेजलाई पन्छाएर आफूलाई सबै कम्युनिस्टको साझा नेताको रूपमा प्रस्तुत गर्ने यो एउटा प्रयास हो।
भनेपछि माओवादीको उद्गम थलोबाटै नयाँ सुरुवातको सन्देश।
ठ्याक्कै। यद्यपि मरको नयाँ पार्टीले आधिकारिक रूपमा प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छैन, तर प्रमुख दावेदार उहाँ नै हो भन्नेमा कुनै शङ्का छैन।
भनेपछि स्थापित नेताहरू पनि आफूलाई समयअनुसार ढाल्न र नयाँ रणनीति अपनाउन बाध्य भएका छन्। तर प्रधानमन्त्रीको दौडमा यी ठूला नामहरू मात्र छैनन्, केही अरू रोचक पात्रहरू पनि मैदानमा छन्, होइन त?
छन् नि, जस्तै धरानका मेयर हर्क साम्पाङ। उहाँ एक फरक धारका उम्मेद्वार हुनुहुन्छ। उहाँ आफ्नो श्रम संस्कृति पार्टीबाट चुनावमा होमिनु भएको छ र उहाँको दावी एकदमै स्पष्ट छ।
के भन्नुहुन्छ उहाँ?
उहाँ अरू कसैलाई प्रधानमन्त्री बनाउन होइन, आफू प्रधानमन्त्री बन्नकै लागि आएको भनेर सार्वजनिक रूपमै भन्नुहुन्छ। धरानमा श्रमदानबाट खानेपानीको व्यवस्था गर्नेदेखि पार्क बनाउने सम्मका कामले उहाँले एउटा छुट्टै पहिचान बनाउनु भएको छ।
उहाँबारे एउटा रोचक प्रसङ्ग पनि रहेछ नि। प्रधानमन्त्री बन्ने उहाँको महत्वाकांक्षा पुरानै देखिन्छ।
हो, स्रोतका अनुसार जेनजी आन्दोलनपछि पनि प्रधानमन्त्री बन्नका लागि उहाँ धरानबाट रातारात काठमाडौँ आएर सैनिक मुख्यालयसम्म हार गुहार गरेको प्रसङ्ग छ। यसले उहाँको महत्वाकांक्षा कति गहिरो छ भन्ने देखाउँछ। अहिले उहाँ माटो चुनाव चिन्ह लिएर देशव्यापी प्रचारमा हुनुहुन्छ।
यहाँनिर कुरा झनै रोचक हुन्छ। अर्को एक चर्चित नाम जसले देशलाई अन्धकारबाट मुक्त गराउनुभयो, कुलमान घिसिङ। उहाँ पनि प्रधानमन्त्रीको दौडमा हुनुहुन्छ।
हो, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ पनि प्रधानमन्त्रीकै दावेदार हुनुहुन्छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा लोड सेडिङ अन्त्य गरेर उहाँले जुन प्रशंसा कमाउनुभयो, त्यसलाई उहाँले राजनीतिक पुँजीमा बदल्न खोज्नुभएको छ। उहाँ आफू प्रधानमन्त्री बने देश नै उज्यालो बनाउने भन्दै मत मागिरहनु भएको छ।
शक्तिशाली गठबन्धन बन्न सक्थ्यो, के भयो त्यहाँ?
स्रोतहरूका अनुसार उहाँ आफ्नो पार्टीसहित रासोपामा समाहित हुनुभएको थियो, तर पदको भागबण्डा र वैचारिक विषयमा कुरा नमिलेपछि 12 दिनमै बाहिरिनुभयो।
पदकै कुरा नमिलेको हो त?
रासोपाका नेताहरूले त्यही बताएका छन्। यद्यपि कुलमान घिसिङले भने यसलाई अस्वीकार गर्दै आउनुभएको छ। यो घटनाले के देखाउँछ भने व्यक्तिगत लोकप्रियता हुनु एउटा कुरा हो, तर संसदीय राजनीतिको गठबन्धन र शक्ति बाँडफाँडको खेल निकै जटिल हुन्छ। उहाँको वास्तविक राजनीतिक शक्ति कति छ भन्ने कुरा त फागुन 21 को निर्वाचन परिणामले नै देखाउनेछ।
त्यसो भए यी सबै कुराको मतलब के हो त? एकातिर ओली, प्रचण्ड जस्ता स्थापित नेताहरू छन् जो आफ्नो विरासत र शक्ति जोगाउन अन्तिम लडाईँ लडिरहेका छन्। अर्कोतिर बालेन, गगन, हर्क, कुलमान जस्ता नयाँ र स्थापित व्यवस्थालाई चुनौती दिने अनुहारहरू छन्। यो चुनावको चित्र निकै बहुरङ्गी देखिन्छ।
सारमा यो चुनाव एउटा निर्णायक मोडमा छ। तर एउटा कुरा के स्पष्ट हुनुपर्छ भने सामाजिक सञ्जालको लाइक, कमेन्ट वा चुनाव अघिको ब्रान्डिङले मात्र कोही प्रधानमन्त्री बन्दैन। वास्तविकता फेसबुक र टिकटकको भ्युजभन्दा धेरै फरक र गहिरो छ। अन्तिम सत्य भनेको त्यही तीन खुड्किला नै हुन्। पहिले सांसद जित्नु, त्यसपछि संसदीय दलको नेता बन्नु र अन्तमा संसदमा 138 सांसदको विश्वास जित्नु।
हो त, फागुन 21 मा मतदाताले दिने मत यो लामो यात्राको पहिलो र सबैभन्दा महत्त्वपूर्ण खुड्किलो मात्र हो।
एकदम।
आजको छलफललाई बिट मार्नु अघि श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ। के यो चुनाव नेपाली राजनीतिमा एउटा आधारभूत परिवर्तनको संकेत हो वा पुरानै शैलीको गठबन्धन राजनीतिमा फर्कनु अघिको एक क्षणिक तरङ्ग मात्र हो? यसमा विचार गर्दै गर्नुहोला। आजको यो गहिरो छलफल सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
कृपया यो सामग्रीलाई लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। साथै न्युज नेपाल टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।